नमस्कार, म सङ्गम लामिछाने। किस्मत पौडेलद्वारा लिखित रस हराएको मान्छेको भाग 1 आज हामी वाचन गर्छौँ।
गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे
भर्र उडेर सकिन्छ जिन्दगी। हिजो सिसाको महलमा सपनाको टहरा बनाउँदै गर्दा आज मरुभूमिको मध्य चिहान बनेर सकिँदैछ। फटफटाउँदै गरेका जिन्दगीका पंखाहरू गर्मीको याममा बताससँगै मनको चङ्गा उडाइरहेका थिए। खुइले जिन्दगीको के नै पो भर हुन्छ र यात्रालाई सधैँ झैँ निरन्तरता दिइ नै रहे। वर्षौंसम्म काम गरेको अफिसमा पनि कसैको आँखा लागेछ क्यारे। दिनको रोजीरोटी पनि बन्द हुन थाल्यो। अन्तत बन्द नै भयो भनौँ। 2 महिनालाई पिठ्यौ टेकाएर मुख तताउने बाटो बन्द भयो। म अब यो सहरमा एक्लो व्यर्थको भएँ। सबै रोडमा भागाभाग दौडादौड गरे जस्तो देख्छु र यसो बाहिर गएर निहालिरहेँ। अरे यतिका वर्ष म पनि त समयसँग भागिरहेको त रहेछु नि। बसाइलाई डोराउँदै आफ्नो झुप्रा बस्तीतिर लाग्न पोका पारेका बिस्तारा र आमैले दिएका पुराना थैली साथमा बोकी एक्लै भरभराउँदै गाउँतिर लागे। आउँदै गर्दा पुराना रुखहरू सबै नासिसकेका रहेछन्। त्यो न्यालाको झ्याङ, त्यो पारी सल्लाघारी, सल्लेमुलको धारा सबै परिवर्तन भइसकेको रहेछ। अरे बाटो पनि त पक्की पो भएछ त। यिनै बाटोमा कतिचोटि लडेर घुँडा काटेको थियो मेरो। गाउँलेहरू मेरै छेउबाट जाँदा पनि मसँग बोलेनन्, बोल्नु त के, हेर्दा पनि हेरेन। अब त गाउँ पनि सहर जस्तै भइसकेछ। सबै बदलियो, मान्छेहरूको मन पनि बदलिएछ। तर सबै बदलिए पनि यो चौतारो भने बदलिएको रहेनछ। म यो चौतारोलाई एक फन्का मारेर थकाइ मार्छु। यही चौतारोमा उनीसँग खेल्ने गर्थेँ। यही लम्पिपलको चौतारोमा बसेर याद गर्दा मलाई त्यही बालापन याद आयो जहाँ म हरेक दिन राजा बन्ने गर्थेँ। त्यो बालापन पनि कस्तो अजीब थियो। त्यही चौतारोले बालापन भुलाएर जवान बनायो अनि आज त्यही चौतारोले बालापनलाई सम्झाउन बाध्य बनाएको छ। अझै पनि उनको याद बाफ मार्दै गरेको ताजा जस्तै लाग्छ। उनी र म सधैँ यही चौतारोमा खेल खेल्ने गर्थ्यौँ र म सधैँ खेलबाट हार्ने गर्थेँ, किनकि मलाई आफू जितेर उसलाई दुखी बनाउनु थिएन। र आज जीवनको भोगाइले समेत मलाई हराइरहेको छ। उनलाई त थाहा थिएन म उनका लागि जानी जानी हार्ने गर्थेँ र आज जिन्दगीले मलाई जानी जानी हराइरहेको छ।
मारे नजरिया सवरिया रे।
बिचरो लम्पिपल वर्षौँदेखि एक्लो छ म जस्तै, अनि अहिले त दोहोरिँदै गएको रहेछ। ए साँच्चै मन्जला कता छिन् होला? सायद उनको मन पनि यही लम्पिपलको जस्तै धोद्रिएर त होला मेरो याद नआएको। बाटोहरू धेरै बनेका रहेछन् उनको बस्तीमा। मसँगै खेलेका बाटोहरू पनि आज अपरिचित बन्दै सोधेका थिए, कता हिँड्यौ लाउरे दाजै? अरे यार, म लाउरे होइन हो, तिम्रै मन्जलाको बचपनको दौतरी पो त। साँच्चै मन्जला के गर्दै होली है? पहिला रामलाल काकाले सहर जाँदा नम्बर दिएका थिए, फोन गरेर सोध्नु पर्यो। मन्जला, हेलो मन्जिल, के छ मेरी मन्जलाको खबर? हजुर को हो? उसले सोध्छे। म तिम्रै झुसे बिरालो के त? ह्या, मजाक नगर, को छिटो भन। मलाई यस्ता यस्ती कुरामा मजाक गरेको मन पर्दैन। अरे चिनिनौ र, म उही के तिम्रो झुसे बिरालो, त्यो थप्प पानी चुइने छानो भएको बिरे मामाको घर तलको श्यामेको छोरा। को श्यामे हो अनि को झुसे बिरालो भन्ने भए भन, नत्र मलाई यस्ता यस्ती कुरामा अल्झिनु छैन। मन्जिल पछि बल्ल थाहा पाएँ, सम्झना लायक रहेनछु म पनि। हुन त हो, सम्झनाका लागि कि त भगवान हुनु पर्यो कि त आमा नै। जब मान्छेलाई आपत पर्छ कि भगवानलाई सम्झन्छ कि त आमालाई, नत्र अरूलाई सम्झेको सुनेको छैन मैले। अरू त सबै दुई दिनका पाहुना नै त हुन्। म पनि केही दिनलाई पाहुना थिएँ र आज बेसहारा, फरक केही छैन। ए साँच्चै म सहर पस्नु अघि तिमीले दिएको जाले रुमाल अझै पनि मेरो खोल्तीमा टाँसिरहेको रहेछ। बिचरा यसलाई के थाहा दिनेले बिर्सिए भन्ने कुरा। बिचरा यसले थाहा पाए कति मन दुख्दो यसको, हामीले नबुझेर पो त। कति रुदो हो यो। अब दिनेले बिर्सिएपछि राख्नेले पनि फ्याँकिदिन्छन् होला फोहोरको डब्बामा। जाले रुमालबाट आवाज निस्कन्छ।
ए अनि सुन त, म त्यही तिम्रो बचपनको साथी मन्जिल। ती पुराना यादहरू तिमीले याद नगर्ल्यौ, किनकि तिम्रो सहरमा त गणतन्त्र पो आएको छ क्यारे। अब त म तिम्रो राजा थिएँ भन्न पनि दखस लाग्छ। याद छ तिमीलाई स्कुलबाट फर्कँदै गर्दा मेरो चप्पल चुडिएको थिएँ। तिमीलाई मलाई खुट्टामा काटेको देखेर तिमी रोएकी थियौ। तिमीले भनेकी थियौ अर्को किनेर लगाऊ, तिम्रो पीडा म सहन सक्दिनँ। आज म एक्लै यही चौतारोबाट फर्कँदै गर्दा त्यही सम्झिरहेको छु। चप्पल बदल्न सिकाएर आफू पनि बदलिएछौ। अब मेरो पीडामा रुने मेरो अतीत बाहेक अरू कोही छैन। मन्जला, मन्जिल वही झुसे तिमी पो। उताबाट न्याउरो स्वरमा आवाज आउँछ। अनि यतिका दिन मलाई एक्लै छाडेर कुरा सक्न नपाउँदै उनी घोक्क गर्दै रुन थाल्छे। मन्जिल, याद छ मन्जिला, स्कुलबाट फर्कँदै गर्दा पानी परेको थियो र मैले कर्कलाको पातले तिमीलाई ओढाएर घरसम्म लगेर छाडेको थिएँ। जब तिमी घर पुग्यौ मेरो हालत यस्तो भयो कि त्यही कर्कलाको चोपले चिलाउँदा एक हप्ता थला परेर म स्कुल आउन सकेको थिइनँ। तर तिमीले त सोचेछौ कि मैले तिमीलाई भुलाउन तिमीलाई भेट्न आइनँ। र त्यसको केही दिनपछि म सहर जानुपर्ने भयो। के गर्नु, गाउँमा गरेको दुःखले न त खल्ती भरियो न त पेट नै। अनि यहाँ त जब खल्ती रित्तिँदै जान्छ नि, अनि आफन्तहरू पनि सुक्दै जाने रहेछन्। मन्जला नाक बजाउँदै बोल्छे, भयो नबोल तिमी। तिमी गएपछि म कुन हालतमा बाँचेकी थिएँ तिमीलाई थाहा थियो? थाहा छ? मन्जिल, म पनि त हाँसेर जिएको कहाँ थिएँ र? प्रत्येक दिन तिमीलाई सम्झने गर्थेँ, तिम्रा प्रत्येक यादहरूलाई स्पर्श गर्ने गर्थेँ। तिमीलाई के थाहा छ र मन्जिला, तिमीबाट अलगिएर गएपछि कति दिनहरू चाहनासँग बाँचेको छु अनि कति सपनाहरू अतीतसँग गाँसेको छु। जुन समय तिमी थियौ पुरै जिन्दगी नै रङ्गीन थियो। आजभोलि फिक्का भएको छ। न कुनै रस छ मेरो जिन्दगीको, न त कुनै स्वाद नै। वास्तवमा भन्ने नै हो भने म त एक रस हराएको मान्छे जस्तै भएको थिएँ। हरेक तवरबाट खल्लो,